म त कतै हुन्छ नि तालमा नाउ चलाइ यसरी कतै पार हुँदैछु गइरहेको छु जस्तो आभास हुन्छ मलाई।
बौद्धिक नायिका भन।
प्लिज यो ट्यागले मलाई हैरान गरिसक्यो होइन।
तपाईँ आफैले आफैलाई पनि उडाउनु भएको छ है।
त्यो धेरै बोलेर होला जस्तो लाग्छ कि अब यो इन्टरभ्युजहरूमा जानु नै कम गर्नु पर्यो जस्तो भइसक्यो भने। यो क्षेत्रमा पढे लेखेर आउने होइन होइन, अब कुनै पनि अब केही जसरी पनि आउन सकिन्छ भन्ने भयो नि त।
हो, जसरी पनि आउन सकिन्छ।
अब I don't know Naren कतिको अग्री गर्छ यसमा होइन।
जीवन कति सफल छ सिनेमा क्षेत्रमा?
त्यो त आफूले आफूलाई कसरी लिने भन्ने कुरा हो।
तर हाम्रो हलमा चाहिँ हाम्रो फिल्मै भएन भने त हल त हल होइन नि त, अपुरो रह्यो नि।
ऊ आरक्षण चाहिएको छ जस्तो लाग्छ अहिले आएर मलाई चाहिँ नेपाली सिनेमाको लागि। जब होइन चाइनाले जब इन्डियन सिनेमा 12वटा सिनेमा 7वटा सिनेमा मात्रै रिलिज गर्न दिन्छ अरे वर्षमा भनेपछि हाम्रो देशले त अझै त्यो चिज आवश्यक छ नि त, आफ्नो आफ्नो भाषा
पुरुषको पीडा पनि अत्यधिक मात्रामा हामी देख्न चाहिँ सक्छौँ। हुन त नारी प्रधान जस्तो लाग्छ होइन, बुलाकी नाम भएर पनि होला, तर जुन पात्र उहाँले निर्वाह गर्दै हुनुहुन्छ त्यो पात्रले समग्रमा सबै त्यहाँको उहाँले भने जस्तो त्यहाँको पुरुषहरूलाई चाहिँ इङ्गित गर्छ कि तपाईँहरूलाई चाहिँ आफ्नो व्यवसाय नगर्नु भन्ने हामी को हो र, हामी होइन नि त। बाहिर गएर चाहिँ मैले म नेपालको भनेर म किन झन्डा उठाउँदैछु, जबकि मलाई नेपालबाट दर्शकहरूले माया बाहेक जुन किसिमको माया ओर्लिएको थियो त्यो अतुलनीय थियो, तर राष्ट्रिय स्तरबाट त त्यस्तो केही पनि भएको होइन।
केही छैन।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, खुसी बन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, नेपाल विशेषको स्टुडियोमा स्वागत छ। म उपस्थित भएको छु मनोज नेउपाने। दर्शकवृन्द, आज हामी स्टुडियोमा चलचित्रका कुरा गर्नेछौँ। यही साउन 32 गतेबाट चलचित्र बुलाकी पुनः अल नेपाल प्रदर्शन हुँदैछ। यही चलचित्रका दुईजना मुख्य पात्र नरेन खड्का र सुरक्षा पन्त आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। आज हामी उहाँसँग चलचित्रको विषय सँगसँगै उहाँहरूका अन्य विविध पाटामा रहेर पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई ढिला नगरी स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब चलचित्रको कुरा गर्ने भनेपछि सुरुमा त चलचित्रकै कुरा गर्नु पर्यो है।
हजुर,
बुलाकी पुनः प्रदर्शन हुँदैछ, सुरक्षाजी कस्तो छ यसको अपेक्षा अनि बजार भाउ होइन?
हामी चाहिँ एकदम आशावादी नै छौँ। त्यति बेला पनि अब एक दिन लागेर अनि केही कारणवश निकाल्नुपर्ने अवस्था भएको चाहिँ हो, त्यही भएर त्यसलाई हामीले रिलिज भएकै भनेर चाहिँ मान्न सक्दैनौँ। यसलाई फेरि रिलिजै भनेर नै लिइरहेछौँ हामीले होइन। एउटा भनौँ न अलि लामो समय चलेर झरेको फिल्म होइन, एकै दिनमा निकाल्नुपर्ने अवस्था आएको हुनाले सो यो बुलाकी फेरि लाग्दैछ। त्यति बेला जति पनि सीमित हुनुहुन्थ्यो हेर्नुहुने, हामीले सीमित प्लेटफर्म पाएका थियौँ, त्यसमा गएर हेर्नुहुने सबैले राम्रो प्रतिक्रिया चाहिँ हामीलाई दिनुभएको छ, हौसला दिनुभएको छ।
हो हो।
अनि एउटा सरसल्लाह पनि इन्डस्ट्रीमै, फिल्म इन्डस्ट्रीमै पनि यो समयमा एकचोटि रिलिज गरी हेरौँ राम्रो हुन्छ कि भनेर सपोर्ट पनि गर्नुभएको छ। त्यही भएर हामी आशावादी छौँ सिनेमाले राम्रो गर्छ भनेर।
नरेनजी के छ?
मेरो भनाइ पनि त्यही हो, अब रि-रिलिज भन्दा पनि यो हाम्रो लागि त रिलिजै हो।
रिलिजै हो यो
अब त्यस बेला एक दिनको लागि रिलिज गरिएको त्यो म्याक्सिमम् सोजहरू एकदम कम थियो र बिहानको सोहरू थियो र त्यो थाहा पनि पाएनन् हामीहरू रिलिज हुँदैछ भनेर। त्यो पब्लिसिटीमा मात्रै एक किसिमको त्यो डेटमा सिनेमा हालिएको थियो, त्यो डेटमा रिलिज नभएर अहिले रिलिज हुँदैछ भन्ने बुझौँ अहिले।
भनेपछि त के अरे थ्योरिटिकल्ली त्यो बेला रिलिज भयो, प्र्याक्टिकल्ली अहिले रिलिज हुँदैछ हो।
प्र्याक्टिकल्ली। हजुर, प्र्याक्टिकल्ली।
ओके, अब तपाईँले भने जस्तै थोरै अडियन्सलाई मात्र थाहा भयो होला कि बुलाकी चाहिँ प्रदर्शन भयो अथवा यस्तो छ फिल्म भनेर। खासमा बुलाकी के हो त सुरक्षाजी?
अब बुलाकी गहना होइन, नारीको लागि एउटा अभिन्न र एकदम महत्त्वपूर्ण गहना, विशेष गरी जुन क्षेत्रको पात्र मैले निर्वाह गरेँ कर्णाली क्षेत्र, कर्णाली सँगसँगै मेरो विचारमा सुदूर क्षेत्र र अन्य विभिन्न अरू ठाउँका पहाडी क्षेत्रहरूतर्फतिर पनि बुलाकी चाहिँ लाउने चलन छ। सबैको आफ्नै आफ्नै मूल मान्यताहरू होला, तर मैले मेरो सिनेमाको बुलाकी चाहिँ कर्णाली क्षेत्रमा एकजना विवाहित महिलाले लाउने गहना, जसले चाहिँ यो इङ्गित गर्छ कि उहाँको श्रीमान अझै पनि हुनुहुन्छ होइन, सबै सकुशल छ, सौभाग्य हो भनेर चाहिँ त्यो इङ्गित गर्ने एउटा महत्त्वपूर्ण गहनाको रूपमा चाहिँ मान्न सकिन्छ।
हो।
र अहिले मेरो लागि बुलाकी भनेको मेरो सिनेमा जुन साउन 32 गते प्रदर्शन हुँदैछ। अनि
अब नरेनजी पात्रको कुरा गरौँ न। तपाईँको पात्र अब साँच्चै भन्यो भने त मुभी त मैले त हेरिसकेको छु होइन, तपाईँले भनिदिनुहोस् न मुभीमा नरेन खड्काको पात्र भूमिका होइन कस्तो छ?
यो मेरो त्यो पात्र जुन चन्द्रे नामको छ, त्यो ठाउँको परिवेशको एउटा प्रतिनिधि पात्र हो। युवा त्यो ठाउँको त्यो समयका युवाहरूले कसरी जीविकोपार्जन गर्छन् र कसरी समाजमा बसिरहेका छन् र के छ उनीहरूको स्थिति, मनोदशाहरू, त्यसलाई दर्शाउँछ। अब त्यो सँगसँगै अब त्यो समाजै चित्रण हुन्छ नि, त्यही भित्रको एउटा पात्र हो, त्यही देखाएको छ।
सुरेशाजी, तपाईँको पात्र, तपाईँको अभिनय र स्टोरी जुन पोर्ट्रे गर्नुभएको छ,
हजुर।
कसरी अडियन्स तान्छ होला?
एउटा हाम्रो त्यो जुन क्षेत्रमा चाहिँ हामीले खिच्छौँ अथवा जुन क्षेत्रको यो कथा हो, त्यहाँ चाहिँ आफ्नो आत्मीयताको हिसाबले पनि हामीले त्यहाँ अत्यधिक माया पाइरहेका छौँ होइन। यो अहिले त्यो एरियातर्फ जति पनि हलहरू छन् त्यहाँ सबैजनाले हेर्नको लागि कुरिरहनु भएको छ। त्यो आत्मीयताले पनि होला र फिल्म आफैमा पनि एउटा भनौँ न उहाँहरूको स्टोरी भनिरहेको जस्तो भएर पनि होला। त्यो बाहेक अब सम्पूर्ण नेपालकै हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो आफ्नै मूल भनौँ न माटोको कथा हो, अर्ग्यानिक कथा हो। आफ्नै राष्ट्रमा यही कालखण्डमा पनि विद्यमान एउटा पुरानो सोचले कसरी चाहिँ कुनै ठाउँलाई कुन हदसम्म प्रभाव गरिरहेछ र त्यही देशको अर्को ठाउँ कसरी प्रगति गरिरहेछ, के चिजले रोकिरहेछ प्रगतिलाई त्यही नजिकैको ठाउँ ठाउँमा पनि भन्ने कुराहरू समेटेको सिनेमा पनि हो यो। यसलाई अर्को एङ्गलबाट हेर्ने हो भने, अलि लार्जर स्केलमा हेर्ने हो भने हाम्रै देशको विद्यमान जारी प्रथाको बारेमा कथा हो, जसले चाहिँ विशेष गरी महिलालाई, समाजलाई त पछि पार्छ नै, तर महिलाहरूलाई चाहिँ अगाडि बढ्नको लागि रोकिरहेको हुन्छ होइन। उहाँहरूको आफ्नो आत्मसम्मान, स्वाभिमान, यो सबै चिजहरूमा चाहिँ हानि गरिरहेको छ। त्यो आइडियामा बनेको सिनेमा भएको हुनाले यो नेपालमा बस्नुहुने अथवा नेपालभन्दा बाहिर बस्नुहुने नेपाली भाषी अथवा नेपाली भाषा नबोल्ने जसले पनि यो युनिभर्सल ल्याङ्ग्वेज हो नि त यो, मतलब मेरो विचारमा ग्लोबल ल्याङ्ग्वेज हो नि त महिलाहरूको पीडा भनेको। र सँगसँगै पुरुषको पीडा पनि अत्यधिक मात्रामा हामी देख्न चाहिँ सक्छौँ। हुन त नारी प्रधान जस्तो लाग्छ होइन, बुलाकी नाम भएर पनि होला, तर जुन पात्र उहाँले निर्वाह गर्दै हुनुहुन्छ त्यो पात्रले समग्रमा सबै त्यहाँको उहाँले भने जस्तो त्यहाँको पुरुषहरूलाई चाहिँ इङ्गित गर्छ कि। सो महिला पुरुष दुवैको कथा हो, एउटा दाम्पत्यको कथा हो, दाम्पत्यको कथा हो, जसको जीवनमा भनौँ न पारिवारिक उतार चढाव कसरी हुन्छ सानो एउटा इस्युले गर्दाखेरि, जुन I think universal language हो, सबै कनेक्ट हुनुहुन्छ। त्यही भएर पनि मलाई लाग्छ यो फिल्म चाहिँ त्यो हिसाबले पनि मान्छेहरूले हेर्नुहुन्छ, रिलेट गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो यो सुरुमा चाहिँ यो चलचित्र साँच्चै भन्ने हो भने पूर्वको जारी प्रथा र पश्चिमको जारी प्रथा एकअर्कामा चाहिँ ठ्याक्कै जुधेर पनि समस्या परेको थियो होइन। दुइटै चलचित्र लगभग तपाईँहरूले हेरिसक्नु भएको छ, आफूले अभिनय गरेको पनि, र जारी जुन दयाहाङको अलिक बढी पपुलर पनि भयो त्यो बेला, राम्रै व्यापार पनि गर्यो। के पाउनुभयो फरक चाहिँ नरेनजी, जस्तो त्यहाँको स्टोरी पोर्ट्रे कसरी भएको थियो र पूर्वको स्टोरी कसरी पोर्ट्रे भएको थियो होइन, र त्यहाँको च्यालेन्जेसहरू के रहेछ, सिनेमाको ल्याङ्ग्वेज के रहेछ?
सबभन्दा पहिला त तपाईँ पनि कुर्सीमा बसिरहनु भएको छ, म पनि कुर्सीमा बसिरहेको छु, बस्ने तरिका फरक छ होइन, त्यतिमै त्यही नै फरक हो। अब कथा भन्ने शैली र त्यो ठाउँको अब पूर्व र पश्चिमको कल्चरहरू धेरै मिल्दैनन् होइन, र आफ्नो आफ्नो सभ्यता छ कल्चरमा, आफ्नो संस्कृति छ, त्योहरू चाहिँ अलग अलग नै छ सिनेमा। त्यस्तो एउटा शब्द मिलेको हो जारी, एउटा प्रथा मिलेको हो जुन नेपालमा पहिला चलिरहेको थियो त्यो प्रथा मिलेको, तर त्यो प्रथाभित्रका जुन सभ्यताहरू छन्, जुन संस्कृतिहरू छ, त्योहरू चाहिँ टोटल डिफ्रेन्ट छ दुइटै सिनेमामा। र बोल्ने भाषादेखि लिएर भौगोलिक स्थितिले धेरै चिज, सबै चिज फरक छ भनौँ न। त्यो शब्द मात्रै मिलेको जस्तो लाग्छ।
सुरक्षाजी, जस्तो तपाईँ पूर्व पश्चिम सबै जानु पनि भएको छ र सिनेमाकै कुरा गर्ने हो भने पनि पूर्वका जति कथाहरू पश्चिमका कथा त्यति बोलिँदैन पनि, र बोलियो भने पनि सायदै यस्तै खालको गति हुने हो कि भन्ने डर पनि हो कि कसैलाई, अथवा त्यो चाहिँ वातावरणीय रूपमा किन त्यो पछि परिराखेको छ, अथवा किन पछि पारिन्छ, अथवा सिनेमाकर्मी कम भएर हो, अथवा त्यो सिनेमाप्रतिको लिट्रेचर अथवा चाहिँ लिटरेट पपुलेसन चाहिँ त्यहाँ नभएर हो, के लाग्छ विश्लेषण गर्दा चाहिँ?
सरसर्ती हेर्दाखेरि चाहिँ अब सबै ठाउँ त गइया छैन, तर एउटा प्रतिनिधित्व फिलिङ चाहिँ म भन्न सक्छु होइन। यो पश्चिम क्षेत्र चाहिँ धेरै कारणले पछाडि परिरहेको हुन्छ कि।
अँ,
एक त शैक्षिक कुराले गर्दा पनि मेरो एनालाइसिस चाहिँ शैक्षिक कुराहरूको पहुँच नभएर पनि हो, जुन सायद पूर्वमा अलिकति फ्लेक्सिबल छ।
उहुँ,
किनभने पुरानो हिस्ट्री हेर्ने हो भने त्यो पूर्वी इलाकाहरू चाहिँ एउटा एजुकेटेड पेरिफेरीसँग पनि जोडिएको छ क्या, जस्तै दार्जिलिङ, सिक्किम यो एरियाबाट चाहिँ एजुकेसनहरू इन्सपायर्ड भएर पूर्वी इलाकाहरूमा चाहिँ एक किसिमको राम्रो शैक्षिक वातावरण, कलात्मक वातावरण चाहिँ पहिलेदेखि नै विद्यमान छ।
उहुँ, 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 अँ,
जति पनि मेरो साथीभाइहरूलाई पनि हेर्छु कि म कहिलेकाहीँ उतै पूर्वको साथीहरू आउनुहुन्छ अनि कुरा गर्नुहुन्छ, उहाँहरूको त्यो कलात्मक पाटो यति खुलस्त रूपमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, यति कन्फिडेन्ट भएर चाहिँ उहाँहरूले प्रस्तुत गर्नुहुन्छ र त्यो एक्सेप्टेड पनि छ, प्र्याक्टिस पनि गर्नुहुन्छ उहाँहरू।
उहुँ,
त्यो माहौल चाहिँ मैले पूर्वी क्षेत्रतिर देख्छु होइन। त्यही भएर त्यहाँ ओपननेसले गर्दा पनि होला धेरै स्टोरिजहरू आउन पाउँछ, कलालाई एक्सेप्ट गरिएको छ।
अँ, अँ,
यता पश्चिम इलाकातिर चाहिँ अब त्यो एक किसिमको एउटा शैक्षिक वातावरणको कमी, अलि विकटको कुरा गर्नुपर्दा शैक्षिक वातावरणको कमी, एउटा राजनीतिक अस्थिरता, सबैभन्दा धेरै डाइरेक्ट प्रभाव परिरहेको एरिया, इतिहासको हिसाबले पनि धेरै पुरानो इतिहास बोकिरहेको ठाउँ, सबै चिजको मिक्सचरले गर्दाखेरि पनि कहिलेकाहीँ पश्चिमी क्षेत्रका विकट एरियाहरू चाहिँ पछाडि परिरहेको हो कि जस्तो चाहिँ लाग्छ होइन।
अँ, अँ, हो, उहुँ,
अनि त्यहाँबाट कथा भन्ने वातावरण त त्यसपछि हुँदै भएन नि त होइन।
हो,
एक त सानो एउटा बेसिक कुराकै लागि स्ट्रगल गरिरहनु पर्ने सोसाइटी जहाँ एजुकेसनको कमी छ, सचेतनाको कमी छ, भनौँ न चेतना स्तर अझै हामीले सोचे जस्तो लेभलमा पुगेको छैन भने त त्यहाँ त सिनेमा त कहाँ हो कहाँ हो, कहिले हो कहिले हो भने जस्तो हो नि त।
अँ,
त्यही भएर पनि कथाहरू नआइरहेको हो कि भन्ने पनि लाग्छ।
उहुँ,
र एउटा पूर्वाग्रही सोच पनि छ क्या, हामी सबै देशमै बसिरहेका बासिन्दाहरूले पनि कुनै कुनै एरियालाई एक हिसाबले हेर्ने, कुनै कुनै एरियालाई एक हिसाबले हेर्ने, पूर्वाग्रही सोच राखिदिने, जज गरिदिने, त्यस्तो चाहिँ गर्छौँ। जबकि पश्चिम क्षेत्र भनेको यति कल्चरली रिच ठाउँ हो, त्यहाँ के छैन साङ्गीतिक कुराहरूदेखि लिएर पश्चिम क्षेत्र भन्ने बित्तिकै त्यो साङ्गीतिक माहौल मलाई झस्याङ्ग भइहाल्छ कि त्यति रिच साङ्गीतिक माहौल छ, उहाँहरू कलात्मक हो पहिल्यैदेखि मान्छे, र माहौल चाहिँ अलिकति नपाएको हो कि अथवा हामीले राष्ट्रले पनि दिन नसकेको हो कि, अनि त्यस्तो चाहिँ मलाई लाग्छ अलिकति।
उहुँ,
त्यसले गर्दाखेरि चाहिँ थोरै वातावरण चाहिँ पूर्वतिर खुलस्त ओपन र उतातिर चाहिँ अझै ओपन हुन नसकेको चाहिँ देखिन्छ।
अँ, उहुँ। जस्तो चलचित्र निर्माणको क्रममा चाहिँ एउटा डिरेक्टरको हात।
होइन र के हो, म कस्तो कन्फ्युज भएँ कि, किनभने ऊ आफै पनि पश्चिमको भएको
हो, बोल्नु
अँ, हो, अँ।
हुनाले अझ उसले मजाले मजाले भन्न सक्छ।
तपाईँको केही छ त्यसमा राय?
मैले चाहिँ सरसर्ती
होइन,
जति पूर्वका कथाहरू सफल भइराखेका छन्, स्क्रिनमा तिनीहरूलाई जति तिनीहरूको प्रशंसा भइराखेको छ, पश्चिमका कथाहरू पनि आइराखेका छन् होइन?
एनालाइसिस
बिस्तारै बिस्तारै अलि पर अलि पर सर्दा त सरिराखेका छन् होइन? तर त्यो सक्सेसनेस अथवा चाहिँ त्यसको सपोर्ट चाहिँ अलिक कम भएको हो कि?
सपोर्टको कुरा पनि, सपोर्टको कुरा
त्यही अघि सुरक्षाजीले भने जस्तै अब राजनीतिक अस्थिरता र भौगोलिक अवस्था एउटा विकास नभएको ठाउँमा सिनेमा सम्बन्धी जागरण चेतनाहरू अलिक कम नै छ होइन।
उहुँ, उहुँ, उहुँ,
प्रभाव त छ, किनभने तराई क्षेत्रकोमा व्यापक प्रभाव छ सिनेमा क्षेत्रको, इन्डियन सिनेमाहरूदेखि लिएर सबै चिजहरूको।
अँ,
तर अलि विकट, अलि धेरै पहाडी जिल्ला भएको ठाउँमा चाहिँ भौगोलिक अवस्थाले गर्दा सिनेमा हलहरू नभएको कारणले गर्दा सिनेमाहरू अलि सिनेमा सम्बन्धी कम नै छन् मान्छेहरू।
उहुँ,
तर अहिले चाहिँ जागरण भइरहेछ। अहिले गीत सङ्गीतहरू पनि पहिला पूर्वको धेरै आउँथ्यो मार्केटमा, अहिले पश्चिमको गीत सङ्गीतहरू अहिले धेरै बज्छन् होइन।
हो, हो।
त्यही भएर अब चाहिँ राम्रो भइरहेको छ।
हामी परिवर्तनको सङ्घारमा हो।
हो। बुलाकी पनि एउटा त्यो परिवर्तनको सूत्रधार चाहिँ हुने प्रयास गर्दैछ होइन। यस्तो खालको सिनेमा पश्चिमबाट यदि सिनेमाहरू कुनै कथा विषयवस्तु आउँछ भने चाहिँ त्यसलाई हामीले एकदम मायाले अँगाल्नु जरुरी हुन्छ जस्तो लाग्छ कि मलाई, एउटा भनौँ न राष्ट्रको बासिन्दा भएको हिसाबले पनि।
अँ, अँ, उहुँ, उहुँ। चलचित्रलाई लिँदाखेरि चाहिँ नि हामी थुप्रै कुराहरूको व्याख्या गर्ने गर्छौँ क्या। चलचित्रमा चाहिँ एउटा मात्रै एलिमेन्ट्सले हुँदैन यसलाई होइन, स्क्रिप्ट त्यो बलियो चाहिन्छ, स्क्रिप्ट पछाडि डाइरेक्सन चाहिन्छ होइन, त्यस पछाडि अब सम्पादनमा पनि त्यति काम गर्नुपर्छ। सम्पादनका समयमा साउन्ड, डबिङ होइन, जति पनि सिक्वेन्सहरू युज गर्छौँ हामी त्यो हरेक चाहिँ वेल हुनुपर्छ भन्ने गर्छौँ। हाम्रो मेकिङ चाहिँ कतिको वेल लाग्छ तपाईँलाई होइन सुरक्षाजी? सिनेमाको त अब थुप्रै भन्छ, भिजुअल ल्याङ्ग्वेज होला, स्क्रिप्टकै ल्याङ्ग्वेज हुन्छ, एक्टको ल्याङ्ग्वेज हुन्छ होइन। हामी कति सबल छौँ र त्यो हाम्रो सबलता सक्षमताका आधारमा हामी समीक्षा गरिराखेका छौँ कि छैनौँ, सफलताको आधार तय गरिराखेका छौँ कि छैनौँ?
सिनेमाले एक किसिमको फड्को चाहिँ मारिरहेकै हो होइन, प्रगति भइरहेको छ चाहिँ भन्नुपर्छ हामीले। अझै पनि हामी एकदम कहीँ नै छैनौँ भन्ने अवस्था चाहिँ होइन। प्राविधिक हिसाबले धेरै फड्को मारिसक्यो। अहिले प्राविधिक हिसाबले चाहिँ हामीले सिनेमामा त्यस्तो खासै हामी अरू बाहिर बनिरहेको सिनेमाहरूको लेभलमै काम गर्न सक्छौँ। र कन्टेन्टको हिसाबले कुरा गर्नुहुन्छ भने हाम्रो यति सानो राष्ट्रमा यति धेरै कन्टेन्ट छ होइन। त्यो कन्टेन्ट होला हामीले कोट्याउन सकेका छैनौँ, तर कन्टेन्ट छैन भन्न पनि मिल्दैन, स्टोरी छैन भन्न मिल्दैन। हाम्रो यति पुरानो इतिहासदेखि लिएर कला, संस्कृति, धर्म, भौगोलिक विविधता नै यति सानो राष्ट्रमा प्रचुर मात्रामा छ कि I think यहाँ यो ठाउँ जस्तो पोटेन्सियल ठाउँ कमै होला जहाँ चाहिँ स्टोरिजहरू जन्मिन्छ। सो स्टोरिज नभएको पनि होइन। हामीसँग चाहिँ अब भनौँ न एउटा कला क्षेत्रलाई लिएर एक किसिमको प्यासनको कमी भएको हो कि, अथवा म विभिन्न स्टोरी टेल गर्छु भन्ने इच्छा शक्तिको कमी भएको हो कि, अथवा हामी अलिकति पैसामुखी मात्रै भइरहेको हो कि, केही केही चिजहरूले चाहिँ हामीलाई त्यो बेस्ट फिल्म मेकिङ कन्ट्री हुनलाई चाहिँ रोकिरहेछ कि। अब ती फ्याक्टर्सहरू त धेरै छन्। मलाई चाहिँ कता कता कहिलेकाहीँ हाम्रो प्यासनको कमी, सिनेमाप्रतिको लगाव होइन, माया, अनि सिनेमा आफैमा चाहिँ कति सबल पक्ष हो एउटा राष्ट्रको लागि, मान्छेको लागि भनौँ न, मानव जीवनको लागि कति महत्त्वपूर्ण हो, सामाजिक धार्मिक हरेक एङ्गलबाट सिनेमाले चाहिँ के गर्न सक्छ भन्ने त्यो सिनेमाको पावर पनि रियलाइज नगरिरहेको अवस्था पनि हो जस्तो लाग्छ कि मलाई, जुन राष्ट्रले गर्नु पनि जरुरी छ। राष्ट्रिय स्तरबाट नै सिनेमालाई एक्नोलेजमेन्ट गर्ने बानी पनि छैन। ए सिनेमा रमाइलो क्षेत्र है, नाच्ने गाउने यस्तो मात्रै, त्यो मात्रै पर्सपेक्टिभ भयो होइन।
हो।
जबकि ग्लोबल वर्ल्डमा हेर्नु न, सिनेमाले त सफ्ट पावरको रूपमा पनि काम गरिरहेको हुन्छ होइन।
हो, हो,
कति ठाउँमा त देशको परिस्थिति नै उल्टाउन सक्ने क्षमता पनि राख्छ क्या सिनेमाले।
राखेको छ कलाले, त्यो राखेको छ।
त्यो हामीसँग उदाहरण पनि छ होइन।
हो।
जस्तै चाइनामा भनौँ न, हिस्ट्री हेर्नुहुन्छ भने चाइनामा सिनेमाले ठुलो प्रभाव पारिरहेको छ राजनैतिक अस्थिरतामा। सो नेपालमा त्यो रियलाइजेसनको अलिकति कमी जस्तो लाग्छ मलाई चाहिँ। अरू त अब छ लट्स अफ, अहिलेलाई यति मात्रै भनौँ होइन, एउटा प्रोग्रामले भ्याउँदैन भन्न।
ओके, अब हामीले चाहिँ सिनेमा निर्माण गर्दै गर्दाखेरि प्रडक्सन, पोस्ट प्रडक्सन मात्रै नभएर रिलिजको पनि कुरा आउँछ क्या। रिलिजमा चाहिँ अलिकति बायस भइराखेको हो कि, अथवा बुलाकीकै कुरा गर्दा पनि त्यसरी निकाल्नु पर्यो होइन, सोच कम भयो, एक हिसाबले मेकरले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना आइरहेको हुन्छ बेला बेला होइन। कतिपय चलचित्रहरूले चाहिँ प्रेस मिट गरेर हामीलाई सोधिएन, हामी निकाल्छौँ भनेर निस्किनु परिरहेको हुन्छ होइन।
हो।
त्यसमा चाहिँ के लाग्छ नरेनजी, हामी हाम्रो नेपाली सिनेमा इन्डस्ट्री र त्यसको डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ कस्तो छ?
अब सिनेमालाई म के भनौँ होइन, यो चिज चाहिँ एकदम गाह्रो क्वेसन हो होइन, एज एन एक्टर भन्नुपर्दा। तर सिनेमालाई जुन किसिमले अब बुलाकीकै कुरा गरौँ, अन्य सिनेमाहरू पनि छ, हिन्दी सिनेमाहरू पनि आउँछ होइन। हाम्रो सिनेमालाई एक किसिमको प्रोटेक्सन चाहिएको छ अहिले। भर्खरै हामी चाहिँ बामे सर्दैछौँ सिनेमा इन्डस्ट्री, हाम्रो भयङ्करै सिनेमा छैन, हामी त्यो 300-200 करोडको सिनेमा पनि बनाउन सक्दैनौँ होइन, सानो क्यानभासमा बनाएको सिनेमा हो। त्यो सिनेमाको लागि चाहिँ राज्य स्तरबाट नै सिनेमा वितरण प्रविधिलाई, हल सञ्चालकहरूलाई त्यो आरक्षण चाहिएको छ जस्तो लाग्छ अहिले आएर मलाई चाहिँ नेपाली सिनेमाको लागि। जब होइन चाइनाले जब इन्डियन सिनेमा 12वटा सिनेमा 7वटा सिनेमा मात्रै रिलिज गर्न दिन्छ अरे वर्षमा भनेपछि हाम्रो देशले त अझै त्यो चिज आवश्यक छ नि त। आफ्नो आफ्नो भाषा अब जस्तै भाषाको विविधता, भाषा सिकाउनुको लागि भए पनि हामी हाम्रो भाषा बोल्दाखेरि अलि अड लागे जस्तो हुन्छ नि त नेपाली भाषा, तर त्यो धेरै नसुनेर त हो नि, रेकर्डिङ भाषाहरू अड लागिरहेको हुन्छ नि त, धेरै नसुनेर हो। हिन्दी भाषा इजी लागिरहेको हुन्छ किनभने उनीहरूले छ्यापछ्याप्ती बनाइसकेको छ।
हो।
त्यो चिजहरूको लागि चाहिँ एक किसिमको सहुलियत चाहिएको छ अहिले नेपाली सिनेमालाई। मेकिङको लागि पनि यसो सब्सिडी हाम्रोमा छैन, इन्डियातिर सब्सिडी छ, विभिन्न प्रदेशहरूले आफ्नो किसिमले सब्सिडी दिइरहेको छ। जस्तै कर्णाली प्रदेशको त्यत्रो माथि जान आउन, त्यो ठाउँमा पुगेर त्यो कथा खिच्न अथवा पूर्व उता पाँच माथि खिच्न, त्यहाँ पुग्न पनि गाह्रो छ नि त।
हो।
मार्केट सानो छ, मेकरले रिस्क उठाउन सक्दैन। त्यो चिजको लागि चाहिँ त्यहाँको मान्छे, त्यहाँको सरकारले, अहिले त प्रदेश सरकार छ, त्यहाँको सरकारले चाहिँ केही न केही रूपमा सिनेमालाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुपर्छ। सिनेमाको प्रभावकारिताको विषयमा चाहिँ अलिकति बुझ्नुपर्ने आवश्यक छ। सिनेमाले कुन हदसम्म जान, कुन हदसम्म देशलाई चिनाउन सक्छ र त्यो चिनाउनका लागि विभिन्न प्रयोगहरू पनि भइरहेछन्। पहिलाको मेकिङ र अहिलेको मेकिङमा धेरै फरक आइसकेको छ। अहिले सिनेमा सम्बन्धी अध्ययन गराउने विभिन्न संस्थाहरू छन्, बाहिरबाट पढेर आइरहेछन्, सिनेमा सम्बन्धी चासो राख्ने व्यक्तिहरू बढिरहेछन् होइन। अहिले ट्रेन्ड पिपल, ट्रेन्ड मान्छेहरू सिनेमामा इन्डस्ट्रीमा आइरहेको छ। त्यो चिज चाहिँ हुनु आवश्यक छ।
गभर्मेन्टबाट संरक्षण चाहियो होइन?
किनभने हामी चाहिँ सुरुवातको सिनेमै नै पारीबाट आएर बनाएको हो नि त।
हो।
उताको डाइरेक्टरले एउटा संरचना बनाइदियो, सिनेमा यसरी बनाउनु पर्छ भनेर, त्यसलाई फलो गर्दा गर्दै एक हदसम्म सिनेमा इन्डस्ट्री आइपुग्यो। अहिले चाहिँ अरू सिकेर आएर केही न केही चेन्जेस गरिरहेछ सिनेमामा। सिनेमा यसरी पनि बनाउन सकिन्छ है भन्ने चिजहरू प्रयोग भइरहेछ। त्यो भएर सिनेमा इन्डस्ट्री माथि आइरहेको छ। सिनेमा एक्सेप्ट गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो।
एक्सेप्ट गर्नु पर्यो परिवर्तनलाई, चेन्जलाई होइन? सुरक्षाजी, यो तपाईँले उहाँले भने जस्तै यो कुराहरूलाई चाहिँ मन दुख्छ कि दुख्दैन बेलालाई यो खालको बायसनेस होइन? बलिउड फिल्महरूलाई चाहिँ चान्स दिने अथवा चाहिँ अलिकति राम्रो मेकरको अथवा चाहिँ अलिकति स्टार कास्ट र राम्रो मेकरको भनेर सम्भावना देखिएकाले चाहिँ धेरै दिने, अरूलाई चाहिँ दिँदै नदिने खालको प्रवृत्ति जुन छ, आन्दोलनै गर्नुपर्ने भनौँ न एक हिसाबले, त्यो मन दुखाउँछ कि दुखाउँदैन यस्तो विषयले?
समग्रमा दुख्छ। अब जस्तै म अलिकति आफूले आफूलाई भाग्यमानी पनि ठान्छु कुन हिसाबले भन्दाखेरि मैले एउटा ब्रान्ड स्थापना गरिसक्नु भएको मेकरहरूसँग पनि मजाले काम गरिसकेको छु, जहाँ चाहिँ मैले फुल अन प्रायोरिटी वाला माहौल पाएको छु, त्यो भोगेको छु मैले होइन।
हो। पाएको छु।
सँगसँगै त्यति बेला अरू लागेको फिल्महरू नपाइरहेको अवस्था पनि त्यो माहौलबाट पनि म अवगत छु होइन। अनि यो अब कहिलेकाहीँ म विभिन्न किसिमको फिल्महरू गर्न रुचाउँछु, जसमा मेबी कोही लो प्रोडक्सनमा बनिरह होला, कोही नयाँ मेकर आइरहनु भयो होला, अथवा विषयवस्तु नै फरक होला।
हो।
अनि यो चाहिँ त्यो बेला हो कि अहिले चाहिँ होइन। अब यसमा के भन्ने भन्दाखेरि अब थर्ड पर्सन भएर अब्जर्भ चाहिँ गर्छु कि मैले। अब यो ओपन मार्केट भएको हुनाले पनि यस्तो भएको हो। ओपन मार्केट छ, सबैले आफ्नो प्राइभेट लगानीमा हलहरू खोलिरहनु भएको छ भनेपछि व्यवसाय हेर्नुहुन्छ, यो फ्याक्ट कुरा हो होइन। तपाईँहरूलाई चाहिँ आफ्नो व्यवसाय नगर्नु भन्ने हामी को हो र? हामी होइन नि त। यो चिजमा चाहिँ मैले त्यति धेरै कोस्न त सक्दिनँ, तर एटलिस्ट पनि हामीले एक्सपेक्टेसन राख्ने भनेको एउटा नैतिकताको एक्सपेक्टेसन हो। अनि सिनेमा क्षेत्रलाई चाहिँ समग्रमा कसरी चाहिँ मिलाएर लाने, कसरी अझै धेरै प्रड्युसर्सहरू ल्याउने, सो that आफैलाई पनि त फाइदा हुन्छ नि त।
हो, हो।
हो, त्यो माहौल हुँदै गर्दाखेरि त्यसलाई बिगार्न चाहिँ भएन, त्यसलाई चाहिँ मिलाएर लानु पर्यो भनेर चाहिँ हामीले अझ अपिल मात्रै गर्न सक्छौँ कि त्योभन्दा धेरै त केही पनि गर्न सक्दैन कसैको प्राइभेट प्रपर्टीमा गएर। तर हाम्रो हलमा चाहिँ हाम्रो फिल्मै भएन भने त हल त हल होइन नि त, अपुरो रह्यो नि त होइन। हामीलाई मोटिभेसनको लागि पनि त एउटा प्लेटफर्महरू चाहिँ उहाँहरूले अलि मजाले उपलब्ध चाहिँ गराउनुपर्छ नयाँ नयाँ मेकरहरूलाई विशेष गरी।
अब तपाईँहरूलाई बुलाकीको लागि शुभकामना होइन, बुलाकी राम्रोसँग चलोस्, फेरि पनि फेरि आन्दोलन गर्नुपर्ने अवस्था नआओस् होइन।
Thank you. अब त आन्दोलन हुँदैन,
बुलाकी मात्रै होइन, अरू मेकरले पनि आन्दोलन गरेर म निस्केँ अब म सकिनँ भनेर हिँड्नु नपरोस् होइन।
प्लेटफर्म चेन्ज हुन सक्छ सायद, बिस्तारै यस्तो हुन्छ। अब अहिले सिनेमाको मात्रै ऊ छ नि त प्लेटफर्म, बिस्तारै हामी ओटिटीतिर पनि गइरहेका छौँ होइन, अनलाइन प्लेटफर्महरूमा थुप्रै थुप्रै प्लेटफर्म छ अहिले त।
हो, थुप्रै प्लेटफर्म छन् नि अहिले त। अब अलिकति करियरको कुरा गरौँ, जस्तो नरेनजीको अहिलेसम्म लगभग 11वटा फिल्म भयो होला हो होइन, र सुरक्षाजीको 15वटा जति फिल्म भइसक्यो
भयो होला।
अराउन्ड 15-16 भयो होला, गनेकै छैन।
जस्तो लाग्छ है। यो यात्रामा चाहिँ हामी कहाँ छौँ जस्तो लाग्छ सिनेमा इन्डस्ट्री र कलाकारिताको हिसाबले, आर्टिस्टिक वेमा भन्दाखेरि चाहिँ?
हामी आफू चाहिँ जस्तै म सुरक्षा पन्त चाहिँ कहाँ छु भने जस्तो, म त कतै हुन्छ नि तालमा नाउ चलाइ यसरी कतै पार हुँदैछु गइरहेको छु जस्तो आभास हुन्छ मलाई होइन।
हो हो।
जताततै पानी नै पानी छ त्यस्तो खालको आभास हुन्छ। अब कलात्मक हिसाबले कुरा गर्न चाहनुहुन्छ भने होइन, नत्र अदरवाइज एउटा राम्रो स्ट्यान्डमा आफूले आफूलाई चाहिँ पाउँछु, एउटा राम्रो पोजिसनमा चाहिँ पाउँछु जहाँ मैले यति धेरै प्लेटफर्म पाउँछु भोकल हुनलाई होइन। त्यो मेरो सबभन्दा ठुलो अचिभमेन्ट हो। अहिले पनि सञ्चारकर्मी साथीहरू चाहिँ अब सुरक्षा पन्तजी आउँदै हुनुहुन्छ भनेपछि चाहिँ उहाँहरूले प्रेजेन्सहरू दिनुहुन्छ होइन, जुन मेरो लागि चाहिँ एउटा कमाइ हो। सो मैले बोल्न पाउने स्थानमा छु, मेरा कुराहरू सुनिने, धेरैभन्दा धेरै मान्छेले सुनिने स्थानमा छु, जुन अचिभमेन्ट हो।
स्थानमा छु।
र सँगसँगै मलाई विभिन्न किसिमका मेकर्सहरूले अफर गर्नुहुन्छ फिल्म, चाहे त्यो मैले अघि भने नि विभिन्न किसिमका, त्यो एउटा स्थानमा छु, मैले भेराइटिज पाउने स्थानमा पनि छु।
सँगसँगै म आफै पनि एउटा समीक्षक हुँ, दर्शकको हिसाबले पनि म फिल्महरू हेरिरहेको हुन्छु। म एउटा यस्तो पोजिसनमा पनि छु जहाँ चाहिँ मैले केही चिजहरू चित्त बुझेन भने म आफै वकालत पनि गर्छु, भन्छु पनि।
अझ धेरै चाहिँ बौद्धिक नायिका भनौँ।
ओ प्लिज, यो ट्यागले मलाई हैरान गरिसक्यो होइन।
तपाईँ आफैले आफैलाई पनि उडाउनु भएको छ है।
त्यो धेरै बोलेर होला जस्तो लाग्छ कि अब यो इन्टरभ्युजहरूमा जानु नै कम गर्नु पर्यो जस्तो भइसक्यो भने अब बोल्न थालेपछि बोलाइ बोलाइ हुन्छ।
होइन, तर त्यसलाई चाहिँ एनालाइसिस चाहिँ अब एउटा फिल्मलाई, सिनेमालाई चाहिँ एउटा सिनेमेटिक वेमा त्यो दृष्टिकोणमा हेर्न सक्नु पनि त एउटा बौद्धिकता हो नि त, होइन? मैले के गरिरहेको छु भन्ने कुरालाई म आफैले चाहिँ एक्ज्याक्ट 100% चाहिँ मैले एनालाइसिस गरेँ भने त त्यो आफैमा बौद्धिकता हो नि त, होइन?
एकदम एकदम एकदम। अब यो पढे लेखेको उपज होला कि, मतलब हामी जब पढे लेखेको हुन्छौँ होइन, अब शिक्षाले गर्ने प्रभाव हो नि त यो। शिक्षाले चाहिँ तपाईँलाई आफ्नै कामलाई चाहिँ थर्ड पर्सन भएर पनि हेर भन्न सिकाउँछ, राम्रो नराम्रो तिमी के गरिरहेछौ भनेर सेल्फ इभ्यालुएसन गराउँछ होइन।
हो, सेल्फ इभ्यालुएसन भन्ने हुन्छ क्या।
त्यो चिज चाहिँ अब बौद्धिकता जस्तो लाग्छ होइन, तर त्यो बेसिक चिज हो, बेसिक होइन त्यो।
हो हो।
अनि फिल्म इन्डस्ट्रीमा चाहिँ कहिलेकाहीँ नौलो हुनसक्छ होला, किनभने लामो समयदेखि हामीले फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी स्थापना गरिरहेछौँ भने यो क्षेत्रमा पढे लेखेर आउने होइन, होइन, अब कुनै पनि अब केही जसरी पनि आउन सकिन्छ भन्ने भयो नि त।
हो, जसरी पनि आउन सकिन्छ।
अब I don't know Naren कतिको अग्री गर्छ यसमा होइन, जबकि यो क्षेत्रमा विभिन्न क्षेत्रबाट पनि मान्छे आउन मिल्छ, स्वतन्त्र क्षेत्र हो, कसैले कसैलाई जज पनि गरे होइन है।
हो।
फेरि यसो भन्दै गर्दा यो पढे लेखेको खतरा नपढेको खतरा होइन, त्यस्तो पनि भन्न खोजेको होइन, तर यो त स्वतन्त्र क्षेत्र हो, जो मान्छे पनि आउन सक्छ, भोलि साइन्टिस्टै पनि आउन सक्ला होइन, आइरा पनि हुनुहुन्छ, अथवा कतै श्रम गरिरहनु व्यक्तिहरू पनि आउन सक्नुहुन्छ।
आइरहेको पनि त छ।
हामी सबैजना त एकताबद्ध भएर बस्नुपर्ने क्षेत्र हो नि त यो त होइन, विचारहरू कति बाजिन्छन्।
हो हो हो।
सो यो
तपाईँलाई मैले यसमा सोधिहालेँ कि नरेनजीलाई म फेरि सोध्छु होइन, कनेक्ट गर्न मन लागेर, जुन एउटा चाहिँ एउटा कमेडी उमा चाहिँ होइन, ग्रुपमा भनौँ न, तपाईँ आफूले आफैलाई यसरी भन्नुभएको छ होइन, आफूले आफूलाई उडाउनु भएको छ, त्यो किन गर्नु भएको छ साँच्चै?
उडाएको छु होइन। कमेडी मलाई आफूलाई एकदम मनपर्ने धार हो होइन, अनि चाहे त्यो सिनेमा होस् अथवा गीत सङ्गीत होस् अथवा कुनै content, serial, anything, comedy flavour चाहिँ मलाई एकदमै मनपर्छ।
अँ
अनि मलाई लाग्छ कि कमेडी कहिले पनि सतहबाट आउँदैन कि, एकदम डिप डाउन अन्डरस्ट्यान्डिङबाट मात्रै आउने चिज हो कमेडी, यतिकै गर्न सकिँदै सकिँदैन।
हो।
अनि मलाई त्यो पहिल्यै डर थियो ला मैले पुल अफ गर्न सक्छु कि सक्दिनँ भनेर। अनि एउटा अब आफू पनि अपडेटेड भइरहेको हुनाले म पनि कति धेरै कमेडी, स्ट्यान्डअप कमेडीहरू हेरिरहेको हुन्छु होइन, प्रसिद्ध कमेडियनहरूलाई फलो गरेर हुन्छु, सिनेमा हेरेर हुन्छु। त्यहाँ मैले पाउने एउटा फ्याक्टर चाहिँ त्यही हो कि जबसम्म तपाईँले आफैले आफैलाई उडाउन सक्नु हुँदैन, आफ्ना कमी कमजोरीहरूलाई एक्सेप्ट गर्न सक्नु हुँदैन, एक्सेप्ट मात्रै होइन कि त्यसलाई मजाले बोलेर आफूले आफूलाई नै धज्जिया उडाउन सक्नुहुन्न नि जबसम्म, तबसम्म तपाईँ एउटा प्रपर कमेडियन हुनै सक्नुहुन्न कि।
कन्भिन्स गर्नु। अँ
सो मैले सानो प्रयास मात्रै गरेको, जुन कुराले चाहिँ मेबी मेरो कमी कमजोरीहरू होला, मलाई बोदर गरिरहेछ अथवा मैले बारम्बार सुन्नु परिरहेछ, मैले त्यसलाई एक्सेप्ट गरिरहेको हो, एक्सेप्टेन्सको फेजमा गइरहेको छु।
अँ अँ अँ
एक्सेप्टेन्स हुने बित्तिकै कमेडी आउनु थाल्छ, तपाईँ ढुक्क हुनुभयो नि त निर्धक्क।
अँ। म यसमा तपाईँलाई कनेक्ट गर्छु फेरि अर्को प्रश्न छ मसँग।
ओके,
नरेनजी, जस्तो उहाँले भन्नुभयो नि एउटा
तिमीले हेऱ्यौ मेरो स्ट्यान्डअप कमेडी?
हेरेको छु।
हेर्नु होला एकचोटि तपाईँ, त्यो 10 मिनट 9 मिनट कतिको टाइम छ, तपाईँ
हेर ल,
म खोजेर हेर्छु।
जे होस् रिलिफ हुनुहुन्छ, रिलिफ बनाउनुहुन्छ उहाँले।
अब हेर है प्लिज।
ओके, उहाँले जुन भन्नुभयो नि एउटा आर्टलाई चाहिँ अथवा चाहिँ एउटा आर्टिस्टिक वेमा आफूले आफूलाई हेर्दा चाहिँ तपाईँ चाहिँ कहाँ छु जस्तो लाग्छ? यो लामो समय भएको छ तपाईँको पनि सिनेमा।
म एकदम सर्टकटमा एन्सर दिन्छु होइन, यस्तो छोटकरीमा। आर्टिस्टिक वेमा चाहिँ म माहौलमै छु जस्तो लाग्छ मलाई। सिनेमेटिक वेमा मलाई माया गरिरहेछन् भन्ने लागिरहेछ, त्यति हो।
जीवन कति सफल छ सिनेमा क्षेत्रमा?
त्यो त आफूले आफूलाई कसरी लिने भन्ने कुरा हो होइन। अहिले म सफल छु भनेर मैले हिँड्न थाल्यो भनेपछि म मेहनत गर्न छोडिदिउँला होइन। म मेहनत गरिरहेकै छु, त्यही अनुसार आफूले सन्तुष्ट छु। अब यसपछि अझै राम्रो काम गर्न सकिन्छ र राम्रो काम गर्ने मौका पनि आउँछ भन्ने कुरामा चाहिँ विश्वस्त छु होइन। त्यही भएर नै म त्यो मापन चाहिँ गरेको छैन।
एउटा आर्टिस्टले चाहिँ एउटा इनर वेबाट चाहिँ अथवा एकदम मजाले आर्ट गर्नलाई अथवा एक्ट गर्नलाई चाहिँ ऊ सेल्फ त्यसको लागि चाहिँ जिम्मेवार छ कि निर्देशक जिम्मेवार छ?
होइन, यस्तो हुन्छ, सेल्फ जिम्मेवार कहिल्यै पनि हुँदैन मान्छे होइन। किनभने सेल्फ जिम्मेवार भइदिएको भए त हरेक साल अस्कार एकजनालाई पाउँथ्यो होला होइन। त्यो टिमवर्क हो। कहिलेकाहीँ त्यो स्टोरीले, त्यो माहौलले आफै एक्टिङ राम्रो भइदिन्छ कि त्यो टिममासँग जोडिएको मान्छेहरू, को एक्टरहरूको कारणले त्यो रिफ्लेक्सन आउँछ र आफै राम्रो एक्टिङ भइदिन्छ, त्यो पर्फर्मेन्स त्यत्तिकै राम्रो भइदिन्छ।
अँ, उहुँ,
कहिले भयङ्करै तयारी गरेर गयो आफू, त्यो म गर्न यो क्यारेक्टरलाई म यस तरिकाले गर्छु भनेर गइयो होइन, पछि हेर्दाखेरि त्यो राम्रो भएको हुँदैन, किनभने त्यो माहौल हो, टिमवर्क हो होइन।
उहुँ, अँ, अँ,
अन्य आर्टिस्टहरूको पनि त्यत्तिकै एफोर्ट हुन्छ त्यो चिज राम्रो बन्नको लागि। र आफ्नो काम त आफूले मिहिनेत गर्ने त मान्छेले 100% गर्नु नै पर्छ होइन।
उहुँ,
हरेक क्यारेक्टरका डिफिकल्टी लेभल हुन्छ, त्यो डिफिकल्टी लेभलमा जस्तै 5.5मा म कहाँ पुगेँ, म 3 एटेम्प गर्न सकेँ कि 4 एटेम्प गर्न सकेँ अथवा 5मा 5 गर्न सकेँ कि भन्ने चाहिँ एज एन एक्टर चाहिँ प्रिपेयर गर्नुपर्छ।
अँ, उहुँ, उहुँ,
र त्यो राम्रो काम भयो भएन त्यो टिमवर्क हो, टिममा सबै चिज राम्रो भइदियो भने जज गर्ने मान्छे राम्रो हुनु पऱ्यो, निर्देशकको वेबाट म काम गरिरहेको छु, म कुनै डायलग म राम्रोसँग बोलिरहेको छु, तपाईँलाई राम्रो लागेन, तपाईँले कट भनिदिनु भयो, तपाईँलाई अर्कै चिज मन पऱ्यो भनेपछि त्यो मैले गरेको पर्फर्मेन्स हुँदैन नि त, कहिलेकाहीँ तपाईँको पर्फर्मेन्स आइदिन्छ कि ओके भएको उसमा होइन, त्यो चिजले पनि प्रभाव पार्छ।
अँ, उहुँ, उहुँ, अँ, अँ, हो, अँ, उहुँ। मैले तपाईँलाई कनेक्ट गर्न खोजेको, म यहीँ आइपुग्छु होइन। तपाईँले त्यही प्रोग्राममा चाहिँ कान्सको कुरा पनि ल्याउनु भयो र मैले 4 लाख चाहिँ म आफैले तिरेर गएको छु भन्नुभयो होइन।
फ्याक्ट
त्यो फ्याक्ट थियो है।
फ्याक्ट। चारै त पुगेन होला, 3.5 त्यस्तै त्यस्तै हाराहारी सबै गरेर यताउता सबै जोडजाड पाऱ्यो भने त 3.5 4 हुन्छ।
एउटा नेपाली फिल्म इन्डस्ट्रीमा हुर्किराखेको एउटा नायिका अथवा एउटा एक्टरलाई भनौँ न, कान्स जस्तो एउटा ड्रिम प्रोजेक्ट होइन, ड्रिम इभेन्टमा पुग्नका लागि कति स्ट्रगल छ र त्यहाँनिर उसले आफ्नो आइडेन्टिटी क्रिएट गर्नका लागि कस्ता कस्ता काम गर्नुपर्ने रहेछ
कान्समा पुग्नलाई कि मतलब त्यस्तै त्यस्तै प्लेटफर्म।
पुग्नलाई, पुगिसकेपछि पनि आफ्नो त्यो एउटा इज्जत भन्छ नि, त्यो प्राप्त गर्नका लागि।
त्यो अब हामी कलाकारहरूलाई चाहिँ हामी कान्समा जाँदैछौँ होइन, त्यो हामीले एन्टिसिपेट गरेर बसिरहेको हुँदैनौँ।
अँ,
हाम्रो सपना हुन्छ कुनै दिन यस्तो होस् भनेर हामी सपना चाहिँ बोकिरहेका हुन्छौँ।
अँ,
अनि त्यति बेला झलास डेस्टिनीले तपाईँलाई पुर्याइदिने भन्ने कुरा हो।
उम्,
मेरो कान्सको त्यस्तै एउटा अनुभव भयो। कुनै एउटा फिल्ममा आबद्ध हुने मौका पाइयो, इटालियन फिल्म, जसले चाहिँ जो कान्समा प्रिमियर हुँदैछ भनेपछि त्यसमा आबद्ध कलाकारलाई बोलाइँदैछ।
अँ,
सो म पनि त्यसमा गएँ।
उम्,
त्यसमा कता कता भाग्यको खेल पनि छ एक।
अँ,
तर फेरि पछि यसो फर्केर हेर्दाखेरि चाहिँ कान्ससम्म पुग्नलाई जुन केटी अथवा जुन कलाकार छनौट भएको छ नेपालबाट, ल मै भनौँ न सुरक्षा पन्त, यतिकै त छान्या होइन होला नि त।
अँ, अँ, होइन, अँ,
उनीहरूले कति चिजहरू हेरे, के के हेरे होइन, कसरी चाहिँ के बेसिसमा उनीहरूले मलाई लिए। अन्य टन्नै एक्टर्सहरू पनि अडिसनमा आउनु भएको थियो होइन। त्यो भनेको चाहिँ आफूले गरेको सङ्घर्षको पाटोबाट एउटा बनेको इमेज चाहिँ फाइनल्ली केही चिजमा के भन्छ एक्सेप्ट फल प्राप्त भए जस्तो भएको हो नि त।
अँ, उम्, प्राप्त फल भनौँ न।
सो त्यो चिज चाहिँ जीवनमा जसको जीवनमा पनि हुनसक्छ, जुनसुकै कलाकारको जीवनमा पनि हुनसक्छ।
अँ, अँ,
भोलि गएर मैले जत्तिकै मेहनत गरिरहेको कलाकारको जीवनमा होइन कि भर्खरै इन्ट्री गरिरहनु भएको एकजना कलाकारले पनि त्यो अवसर पाउन सक्नुहुन्छ।
अँ,
सो कलाकारहरू चाहिँ आफै स्वतःस्फूर्त यस्तो घटना हुनसक्छ है, मैले रेडी भएर बस्नुपर्छ भन्ने माहौल चाहिँ दुःख लाग्दो छ कि।
अँ, अँ,
कम्तीमा पनि यस्तो प्रतिष्ठित ठाउँमा एउटा पुग्ने माहौल हुने बित्तिकै केही हदसम्म, not complete full on नभए पनि सके जति त राष्ट्रले पनि त गर्नुपर्छ नि त होइन।
अँ,
अब कति गर्न सकिन्छ, अब राष्ट्र पनि आफ्नो लिमिटेसन्सहरू होला, तर त्यो केही नै नहुनु भनेको चाहिँ एकदमै हतोत्साहित हुने माहौल चाहिँ हुन्छ कि।
अँ, अँ,
अनि कहिलेकाहीँ चाहिँ म के का लागि कलाकारिता गर्दैछु होइन, कसलाई चाहिँ मैले कलाकारिता गरेर सहयोग गर्दैछु, अनि बाहिर गएर चाहिँ मैले म नेपालको भनेर म किन झन्डा उठाउँदैछु, जबकि मलाई नेपालबाट दर्शकहरूले माया बाहेक जुन किसिमको माया ओर्लिएको थियो त्यो अतुलनीय थियो, तर राष्ट्रिय स्तरबाट त त्यस्तो केही पनि भएको होइन।
उहुँ, अँ, अँ, उहुँ, केही छैन। अँ, अँ, अँ,
अनि मैले के का लागि चाहिँ गर्व गरेर कलाकार बन्दैछु भनेर भन्नु भने कहिलेकाहीँ हो त्यो प्रश्न चाहिँ आउँछ, आफ्नो आइडेन्टिटीमा प्रश्न चाहिँ आउँछ।
उहुँ,
तर आफैले आफैलाई सम्झाउन चाहिँ के सम्झाउँछु र मेरो लागि चाहिँ त्यो फ्याक्ट पनि हो कि कलाकारिता भनेको चाहिँ तपाईँ स्वतःस्फूर्त आफै हो क्या, अरू कोही पनि होइन।
उहुँ,
तपाईँ आफ्नो लगावले, आफ्नो प्यासनले, आफ्नो इमान्दारिताले, आफ्नो विल पावरले चल्ने क्षेत्र हो यो चाहिँ। मेबी हजुरहरूको सबैको क्षेत्र, तर कम्तीमा पनि हाम्रोमा सिस्टमको ब्याकअप चाहिँ अलि कमजोर छ कि।
अँ, उहुँ। भन्ने गरिन्छ नि कलाकार चाहिँ देशका गहना हुन् भनेर। त्यो गहना भएर चाहिँ कुनै ठाउँमा सजिँदै गर्दाखेरि त्यो फर्किसकेपछि त्यो टेबलमा फालियो अथवा त्यसलाई संरक्षण गरियो भन्ने प्रश्न होला र त्यसकै सायद जवाफ खोज्नु भएको होला तपाईँ।
हामीले यस्तो पनि होला, अब जस्तै भनौँ न एउटा इतिहास छ सिनेमा क्षेत्रको होइन, नेपालमै कति न भएर 60 वर्ष प्लस भर्खर त भइरहेको छ, 100 पनि पुगेको छैनौँ हामी। कति धेरै फड्को मारेर आइरहेको छ, कति धेरै राजनीतिक उथलपुथलबाट गुज्रिरहेको थियो होला होइन। एउटा समयमा स्थापित हुन खोज्दै थियो होला, फेरि बिग्रियो होला, फेरि स्थापित हुन खोज्दै थियो, फेरि बिग्रियो होला। नेपाली चलचित्रले आफ्नै एउटा दुःख पनि भोगेको छ कि। अनि हो त्यो दुःखले गर्दाखेरि पनि कहिलेकाहीँ के लाग्छ भने हो यो अस्थिरता, यो चिज चाहिँ हामीले पनि भोग्नु परिरहेछ कि। अनि मलाई चाहिँ नेपालको सिनेमा क्षेत्रमा चाहिँ कम्तीमा पनि एउटा गभर्मेन्ट लेभलको सपोर्ट चाहिँ आवश्यक नै छ भन्ने चाहिँ मलाई लाग्छ।
अब मैले अघि नरेनजीलाई सोधेको जुन कनेक्ट गर्न खोजेको चाहिँ तपाईँ त्यो ठाउँमा पुगेर आउनुभयो नि त होइन, तपाईँको आफ्नो सेल्फ कन्फिडेन्स र तपाईँको आफ्नो एक्टिङ मात्रै त्यहाँ हुन्छ कि अथवा एउटा सिनेमाकर्मी एउटा एक्टरलाई चाहिँ डाइरेक्टरले दिएको डाइरेक्सन जुन छ त्यो कति बलियो हुन्छ क्या एउटा आर्टिस्टिक वेमा आफू प्रेजेन्ट हुनका लागि चाहिँ तपाईँ आफू बलियो हुनुपर्छ कि ऊ बलियो भने तपाईँलाई बलियो बनाउन सक्छ?
यो चाहिँ अघि नरेनले भनेको कुरामा पनि मैले पुरै अग्री गर्छु र त्यसमा के थप्न पनि चाहन्छु भने निर्देशक र कलाकार भनेको चाहिँ एकदम त्यो दुई रथको दुईटा पाङ्रा जस्तै हो कि एकजना भएन भने चाहिँ त्यो अगाडि बढ्दैन भने जस्तो हुन्छ। डिरेक्टरले आफैमा पनि कता कता आन्तरिक रूपमा एक्टिङ गरिरहेको हुन्छ, जुन उसले एक्सप्रेस गर्दैन तर उसले मौखिक रूपमा चाहिँ डिरेक्ट गरेर हुन्छ। एक्टर आफैले पनि आन्तरिक रूपमा डिरेक्सन चाहिँ गरिरहेको हुन्छ क्या। सो यो साइड बाई साइड छ। एउटा डिरेक्टरको डिरेक्टोरियल नोट, एउटा डिरेक्टरको गाइडेन्स एउटा एक्टरलाई कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा त दुई मतै छैन होइन। एउटा एक्टर कुन दिशातर्फ जाने, मिलियन्स अफ मिलियन्स अफ एक्सप्रेसन्स मध्ये एउटा एक्सप्रेसन, एउटा इमोसन कुन छान्ने भन्ने कुरा चाहिँ डिरेक्टरले त्यो माहौल चाहिँ बुझाइदिनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। एक्टरले कहिले पनि आफै गर्न सक्दैन, तर लास्टमा अन्तिममा गर्ने भनेको फेरि एक्टरले नै हो। उसले नै आफ्नो कन्सियस डिसिजनले एउटा इमोसन छानेर चाहिँ पस्किन्छ अनि त्यो डिरेक्टर सँगसँगै एक्टरको माध्यम पनि भइदिन्छ। सो छुट्याउनै मिल्दैन क्या दुईजना, होइन?
अब दुवैजनालाई प्रश्न है, अब दुवैजनालाई यो एउटै ठ्याक्कै एउटा रथको दुईटा पाङ्रा, एउटा नभए अर्को चाहिँ सफल हुँदैन भन्दै गर्दाखेरि चाहिँ मिडियाकर्मी होस् अथवा चाहिँ समीक्षक होस् अथवा अडियन्स होस् होइन, गाली गर्दा चाहिँ निर्देशकलाई भन्दा बढी कलाकारलाई गरिराखेको हुन्छ क्या होइन।
Not possible.
चाहिँ असफलताको कलाकार अब चाहिँ सफलता चाख्ने हो कि भन्ने खालको चाहिँ हेडलाइन पनि हुन्छन् होइन। मिडिया कन्फरेन्सहरूमा पनि त्यो खालको प्रश्न गरिन्छन्, अब चाहिँ सफल हुन्छ होला, कतिको कन्फिडेन्ट छ भन्ने प्रश्न गर्नुपर्ने हुन्छ होइन, गरिराखेका हुन्छन्। अब चाहिँ प्रश्न चाहिँ कसलाई कसलाई गर्ने कि त्यो पनि क्लियर हुन जरुरी छ जस्तो लाग्छ क्या यो इन्डस्ट्रीमा नै। के कलाकार मात्रै त्यसको जिम्मेवार छ त, अथवा चाहिँ कलाकार मात्रै गसिपको पात्र हुन लायक छ त, अथवा अरू पनि हुनुपर्छ?
भागीदार।
यसको पनि जवाफ दिन्न आज।
होइन, तपाईँले प्रश्नमै उत्तर भनिसक्नु भएको छ, फ्याक्ट हो। अब एउटा टिमले बन्ने चिजमा चाहिँ सबैको उत्तिकै इनपुट हुन्छ नि त। अनि अर्को चाहिँ हाम्रो डाइरेक्ट देखिने भनेको कलाकारहरू हो, प्रत्यक्ष रूपमा भेट्न पाउने पनि कलाकारहरू नै हो, दर्शकहरू नजिक हुन पाउने। अनि 3 घन्टाको समय, 2 घन्टाको समय चाहिँ तपाईँले केवल कलाकारलाई नै देखिरहनु भएको छ भनेको तपाईँको मानस पटलमा चाहिँ त्यो व्यक्ति नोटिस हुने हो। त्यसरी चाहिँ हामी महत्त्वमा चाहिँ हुन्छौँ। त्यही भएर हामीले ताली पनि हामीले नै खाने हो, गाली पनि हामीले नै खाने हो, यो फ्याक्ट हो।
अनि गाली।
तर यो भन्दै गर्दाखेरि जस्तै यो चाहिँ अब एउटा सिनेमाको नेपालमा खासै सिनेमा कल्चर छैन, सिनेमा लिट्रेसी पनि छैन कि एउटा सिनेमामा को को हुन्छन्, को कोले मिलेर काम गर्छन्, कसरी काम गर्छन्, हो यो चिजको पनि हामीसँग डकुमेन्टेसन छैन। अनि हामी बिचरा दर्शकहरूलाई के थाहा को को इन्भल्भ हुन्छ, कसरी बन्छ, उहाँहरूको लागि त जे हो त्यही एक्टर एक्ट्रेस हो, अनि त्यो त गाली ताली त उसैले खानु पर्यो। त्यही भएर हामीले सिनेमा लिट्रेसीको कुराहरू पनि कहिलेकाहीँ गर्नुपर्छ। केही चिजहरू पर्दा पछाडि कसरी काम हुन्छ, यो सिनेमा चाहिँ कसले बनाएको हो भनेर ल्याम्पलाइटकोमा हाल्ने, त्यो ल्याम्पलाइट हाल्ने काम जुन तपाईँहरूको हो, त्यो तपाईँहरूले कसलाई छान्ने भन्ने कुरा चाहिँ थोरै हामीले वर्किङ प्याटर्न चेन्ज गरिदियो भने चाहिँ I think ताली र गाली हामीले मात्रै खानु पर्दैन, बाँडिन्छ।
बाँडिन्छ होइन।
नरेनजी के छ यसमा, जस्तो गाली खाइराख्नु पर्ने अथवा कहिलेकाहीँ मात्रै ताली पाउनु पर्ने, यसमा चाहिँ तपाईँको सर्ट के छ प्रतिक्रिया?
होइन, सर्ट प्रतिक्रिया के छ भने लाइमलाइटको कुरा हो। लाइमलाइटमा अब अहिले त कतिपय डाइरेक्टरहरू इस्टाब्लिस भइसक्नु भएको छ होइन, नामले पनि सिनेमा चल्ने भइसकेको छ, उहाँहरूले पनि गाली खाने, गालीको लागि भागीदारी हुने बेला भइसकेको छ।
छ।
र कतिपय चिज चाहिँ शुक्रबार सबै एउटा टिमको सिनेमा हुन्छ होइन, शुक्रबार पछि चाहिँ फलाना हिरो हिरोइन अथवा कलाकारको सिनेमा भइदिन्छ कि शुक्रबारबाट फलाना हिरोको हेरेको फलाना बेकार फिल्म रहेछ यार भन्ने चाहिँ भइसकेको छ। तर अहिले चाहिँ अलिकति चेन्जेस भएको छ, अडियन्सहरू पनि को मेकर हो, कसले बनाएको सिनेमा हो भन्ने चाहिँ अडियन्सलाई अलिअलि पुगिसकेको छ। नेपाली सिनेमा अझै पुग्न बाँकी नै छ होइन। अरू सिनेमाहरू त मलाई हलिउडको कतिपय आर्टिस्टहरूको नाम थाहा हुँदैन क्या, कहिलेकाहीँ मेकरको नामले गइन्छ नि त।
हो हो,
हो हो
अब इन्डियन सिनेमाहरू पनि राजामौली, अब जोसुकै आर्टिस्ट राखौ ऊ स्टार भइसक्यो
हो।
उसको फिल्म हो, उसको फिल्म हो, हेरिन्छ।
उसको बन्ने भइसकेको छ होइन। त्यो नेपालमा पनि हुँदैछ बिस्तारै, अब भागीदारी सबै सबै हुन्छन्।